झापा जिल्लाको अथवा मेची अञ्चलकै सबैभन्दा ठुलो एयरपोर्ट चन्द्रगढी, झापाको चन्द्रगढीमा रहेको यो एयरपोर्टको दृश्य एकछिन अवलोकन गरौँ है त। यो हो चन्द्रगढी। चन्द्रगढी झापाको सदरमुकाम हो। चन्द्रगढी बजार क्रस गर्ने बित्तिकै एयरपोर्टतिर जाने अथवा भद्रपुरतिर जाने बाटोमै पर्ने यो ठुलो गेट छ। यो गेट धेरै नै पुरानो गेट हो। यो गेट पार गर्ने बित्तिकै उत्तरतिर गयो भने चाहिँ यहाँको अड्डा, अदालत, कार्यालयहरू सबै जिल्लाको कार्यालय यहीँ छ। अलिक परतिर यो पार्क पनि छ माथिल्लोपट्टि भने उँधोपट्टि दक्षिणपट्टि स्टेडियम छ, खेल मैदान छ। केही व्यवस्थित यो खेल मैदान यही रोडको मुनिपट्टि पर्दछ भने माथिल्लोपट्टि र उँधोपट्टिको दृश्यहरू स्पष्ट हेर्न सकिन्छ। यहाँदेखि दाहिनेतिर मोड्यौँ भने दक्षिणतिर गयौँ भने भद्रपुर बजारतिर पुगिन्छ। भद्रपुर बजारदेखि परतिर गयो भने इन्डियाको बोर्डर पनि आउँछ। यो सानो बाटो भएर सिधै जाँदाखेरि चाहिँ एयरपोर्ट पुगिन्छ। एयरपोर्ट जानको लागि अलिक सानो बाटो, साँघुरो बाटो छ, तर सिधा बाटो छ। यो बाटो पनि अहिले चाहिँ सुनसान देखिन्छ। अहिले नेपालमा धेरै बाढी पहिरो आएर बाटोहरू बिग्रिसकेपछि एयरपोर्ट चाहिँ अथवा एयरलाइन्स हवाईजहाज प्रयोग गरेर चाहिँ आउने यात्रुहरू धेरै हुनाले निकै चाप बढेको छ। यो हो चन्द्रगढी एयरपोर्ट गेट। चन्द्रगढी एयरपोर्टको यो मुख्य प्रवेशद्वार हो। यहाँबाट चाहिँ उता सिधै जाने बाटो छोडेर सिधै एयरपोर्टतिर देब्रेपट्टि भएर पस्न सकिन्छ। चन्द्रगढी एयरपोर्टको यो गेट प्रवेश गरिसकेपछि देख्न सकिन्छ चन्द्रगढी एयरपोर्टको यो बाहिरी भागको यो दृश्यहरू। यो एयरपोर्ट धेरै नै पुरानो एयरपोर्ट हो। केही वर्षदेखि यहाँ निरन्तर रूपमा एकदम हवाई जहाजको चाप पनि बढेको देखिन्छ। अहिले बेलुकाको रातिको पनि फ्लाइट हुँदो रहेछ यहाँबाट। यो चाहिँ यतापट्टि यो स्ट्यान्ड छ, पार्किङ एरिया छ। पार्किङ एरियामा निकै नै गाडीहरू देख्न सकिन्छ। यहाँ चाहिँ पार्किङ एरिया हो यो। यो भागदेखि अलिक माथितिर उँभो देख्न सकिन्छ एयरपोर्टको भवनहरू, कार्यालयहरू अथवा त्यहीँबाट चाहिँ टिकटहरू चेक गरेर भित्र प्रवेश गर्ने कार्यालय हो। अब म यहाँ परतिरसम्म सरस्वती जाँदैछु है त। आजको मौसम त्यति सफा भने छैन। यो चाहिँ उँधो गेटबाट आउने सिधा रहेको बाटो हो, यो मेन बाटो हो। यता मासतिर पनि हेर्न सकिन्छ। र यो तल उँधोको बाटो हेरौँ, तल गेट देख्न सकिन्छ। बाटो सफा सिधा देख्न सकिन्छ। यो चाहिँ अलिक मासतिरबाट सिधै जाँदाखेरि दाहिनेपट्टि चाहिँ कार्यालय प्रवेश गर्ने गेट छ। यहाँबाट चाहिँ देख्न सकिन्छ परको यो एयरपोर्टभित्र जाने बाटो हो। यो चाहिँ एयरपोर्ट जानको लागि टिकट सम्पूर्ण चेक गर्ने भएर यही बाटो भएर भित्र प्रवेश गर्नुपर्दछ। चन्द्रगढी एयरपोर्टको यो बाहिरी भाग एकछिन निहालौँ। यता चाहिँ सिधै जाँदाखेरि माथितिर गेट देख्न सकिन्छ। यही गेट भएर चाहिँ बाहिरिन्छन् यात्रुहरू। एरोप्लेनबाट झरेर चाहिँ यही बाटो भएर बाहिरिने गर्दछन् यहाँका यात्रुहरू।
हस्त सबैलाई धन्यवाद है त।